नमस्ते, आज हामी माइक्रोसफ्ट एक्सेलमा एउटा सिम्पल खालको मार्कसिट रेडी गर्नेछौँ र यसमा हामीले पर्सेन्टेज क्यालकुलेट गर्छौँ र पर्सेन्टेजको आधारमा ग्रेड, जिपिए र रिमार्क्सहरू यसरी निकाल्ने सिक्नेछौँ। र यसमा हामीले एउटा डमीको रूपमा 6वटा सब्जेक्टहरू र ऱ्यान्डम मार्क्सहरू दिएका छौँ। कृपया हाम्रो यो भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला अनि हाम्रो यो भिडियोलाई लाइक, सेयर अनि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्ते, म प्रतीक, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल ट्युटर प्रतीक। ओके, सुरु गरौँ। सबैभन्दा पहिला यिनीहरू डिलिट गरेँ। त्यसपछि टोटलको सेलमा चाहिँ हामीलाई क्यालकुलेसन गर्नलाई हामी सुरुदेखि नेपालीदेखि इपिएफसम्मको यो 6वटा सब्जेक्टहरूको मार्क्सहरू टोटल गर्छौँ। यसको लागि इक्वल टु सम अनि यहाँदेखि यहाँसम्मको भ्यालुलाई हामी सेलेक्ट गर्छौँ र क्लोज इन्टर र यसलाई डबल क्लिक गरेर हामी तलसम्मको फर्मुला एप्लाई गर्छौँ। यस्तै पर्सेन्टेजको लागि हामीले इक्वल टु यो टोटल डिभाइड बाई हाम्रो 6वटा सब्जेक्ट छ, इच सब्जेक्टलाई 100 को मार्क्स हामीले गरेका छौँ, फुल मार्क्स। सो 600 हाम्रो मार्क्स मल्टिप्लाई बाई 100 गर्दा पर्सेन्टेज। अब पर्सेन्टेज आइसकेपछि एउटा अर्को के कुरा ध्यान दिनुपर्छ भने हामीले सब्जेक्ट वाइज हेर्दाखेरि जस्तै कसैको 20 मार्क्स मात्र आएको नै छ, कसैको 15 छ। यसरी एउटा सब्जेक्टको पास मार्क 40 हो भने 40 भन्दा मुनि हुनासाथ यो चाहिँ फेल हुने हो, सो त फेल हुन्छ। यसको जति नै 70% किन नआओस् तर फेल हुन्छ। जस्तै 62% आएको छ तर 25 आएपछि यो फेल हुन्छ। हामीले यसको आधारमा पनि हामी पास फेल एउटा निकाल्न सक्छौँ। तर अहिलेको जुन नयाँ सिस्टम अनुसार अबको विद्यार्थी फेल नै नहुने भन्ने कन्सेप्ट छ। सो हामी पास फेलतिर निकाल्न नजाउँ। तर यदि यस्तै कुनै कन्सेप्टमा कुनै बनाउनु पर्यो भने हामी सानो if condition लाउन सक्छौँ। अहिलेलाई हामी एउटा यसैमा एउटा सानो if condition लाउँ। यदि 6 वटा सब्जेक्टमध्ये कुनै एउटामा पनि 40 भन्दा सानो आयो भने हामी त्यसको पर्सेन्टेज 0 गरिदिन्छौँ, भनेपछि उसको पर्सेन्टेज नै क्यालकुलेट नगर्ने। र यदि 40 प्लस आछ भने मात्रै 4 6वटा सब्जेक्टमा तब मात्र हामी यो उसको पर्सेन्टेज क्यालकुलेट गर्ने एउटा सानो if condition लेखौँ। सुरुमा जाउँ if bracket. अब हामीलाई 6वटा मध्ये कुनै एकमा मात्र भए पनि कम आयो भने पनि हामी 0 गर्ने भएर अब हामी यहाँ अर कन्डिसन लाउँछौँ। Or C4 is less than 40, एउटा यसको कन्डिसन भयो र यसैलाई नै हामी 6वटालाई कपी गरौँ र पेस्ट गरिदिउँ। 2 3 4 5 6 ब्राकेट क्लोज गरौँ, कमा 0 कमा र इन्डिङमा ब्राकेट क्लोज। र अब C4 पछि D E F G H। यदि 6वटा सब्जेक्टमा कुनैमा पनि 40 भन्दा कम छ भने उसको 0 गर्ने र छैन भने मतलब सबैमा 40 प्लस छ भने बल्ल उसको पर्सेन्टेज निकाल्ने। ओके, अब हामी ड्र्याग गरौँ। अब हेर्नु त 0 जसको आएको छ यसको कुनैमा कुनैमा जस्तै यहाँ 19 छ फेल छ, यहाँ 20 छ फेल, 25 र यहाँ 20। यसरी फेल भएकोहरूको हामीले पर्सेन्टेज ननिकाल्ने हामीले युज गऱ्यौँ। अब हामीले अर्को छ हामीले ग्रेड, जिपिए र रिमार्क। यसको लागि एउटा सानो फिगर हेर्नु होला। 90देखि 100% सम्मलाई प्लस ग्रेड र 4.0 जिपिए अनि आउटस्ट्यान्डिङ रिमार्क। यसरी नै यो 1 देखि 9 सम्मको हामी क्याटेगोरी अनुसार यो भ्यालुलाई यहाँनिर कसरी लिने, हामी if condition लाउँछौँ। सबैभन्दा अगाडि ग्रेडमा जाउँ, इक्वल टु if हामी के चेक गर्छौँ, percentage is greater than or equal to 90 छ भने, मतलब यदि पर्सेन्टेज उसको 90 या चाहिँ 90 भन्दा बढी छ भने यसलाई हामी के दिन्छौँ, ग्रेड उसको ग्रेड A plus दिन्छौँ। अनि यस्तै यदि 90 या 90 भन्दा बढी छैन भने चाहिँ पक्कै पनि यति 90 भन्दा कम छ, त्यसको कारण हामी फेरि अर्को कन्डिसन चेक गर्छौँ। हरेकलाई यही कन्डिसन चेक गर्ने भएको कारण म यसलाई नै कपी गरौँ र हामी सबै कन्डिसन 9वटाको लागि यसरी गर्छौँ। अब हामीले फर्मुला लेखिसक्यौँ, एकचोटि सरसर्ती हेरौँ। यदि चाहिँ त्यसको पर्सेन्टेज 90 या 90 भन्दा एबोभ छ भने ए प्लस, र यदि 90 छैन भने हामी फेरि अर्को नेस्टेड if लगाएका छौँ, फेरि if check गरौँ यदि यतिभन्दा ठुलो छ कि छैन। यतिभन्दा ठुलो छ भने ए दिउँ, त्यसपछि यस्तै 70 भन्दा बी गरेर यसरी सरसर्ती सबै हाम्रो कन्डिसनहरू लेखौँ र फाइनलमा जस्तै J4 1 भन्यो, 1 भन्दा ठुलो छ भने ई र 1 भन्दा ठुलो छैन भने यहाँ माथि सबै कन्डिसन लागु भएन भन्नुको मतलब त्यो 0 हो र 0 हुँदाखेरि एन दिने भनेर दियौँ र ब्राकेटहरू क्लोज गरिदिउँ र इन्टर गरिदिउँ। अब यसको ग्रेड आयो, सबैको हेरौँ। 69 भनेको कुनमा पर्यो, 60 देखि 70, बी ठिक छ, 73 बी प्लस आयो, 0 आउनेको एन भएको, यसरी गर्न सकियो। अब सेम यही चिज हामी जिपिए र रिमार्कमा गर्छौँ, मात्र यो कन्डिसन त्यही नै हो। ए प्लसको ठाउँमा हामी यो मार्क्स दिन्छौँ जिपिएमा र रिमार्ककोमा यो दिन्छौँ। गरौँ हामी यही काम फेरि एकचोटि, सबै यो फर्मुला कपी गरेर युज गर्न सकिन्छ। यसरी त्यही फर्मुलालाई हामीले अघि ए प्लसको ठाउँमा यसरी जिपिए मार्क्स दिएर हामीले सेम कन्डिसनबाट काम गर्न सक्छौँ। जस्तै बी आयो 2.8, बीको 2.8 ग्रेड ठिक छ, जस्तै 0 को 0 भइगयो, जस्तै बी प्लसको 3.2 छ। सेम यस्तै 2.8 छ भने उसको रिमार्क्स गुड आयो, 3.2 छ भनेपछि उसको रिमार्क्स 3.2 भेरी गुड आयो, 0 आउनेको नन ग्रेडेड। यसरी नै हामीले ग्रेडिङ सिस्टम अनुसार चाहिँ हामीले रिजल्ट हाम्रो मार्कसिट बनाउन सक्छौँ। अब हामीले फर्मुलालाई अटोमेटिक अपडेट हुन्छ, हामी यही चिज अलि भ्यालु चेन्ज गरेर हेरौँ। यसको 15 आएकोलाई मैले 90 गरिदिएँ भने चाहिँ यसको 90 भयो र 20 अझै फेल छ यो एक ठाउँमा, यसको पनि 85 स्कोर दियो भने चाहिँ यहाँनिर पास हुनासाथ यसको मार्क्स पर्सेन्टेज आयो र यसले त्यो अनुसार बी मार्क्स पायो। जस्तै अझै 95, 85 गरिदिएँ, 84 ए पायो, अटोमेटिक रूपमा एक्सिलेन्स, एक्सलेन्ट र जिपिए मार्क्स चेन्ज भयो। यस्तै यसको पनि 95 दिएँ, बी प्लस भेरी गुडमा आयो। यस्तै यो 0 भएकोलाई मैले मार्क्स चेन्ज गरेर हेरौँ, 95, 79 बी प्लस आयो, भेरी गुड आयो। यसको 20 भएकोमा पनि 89 बी प्लस आयो। यसरी हामीले चाहिँ एउटा सिम्पल मार्कसिट रेडी गर्न सक्छौँ र यसैलाई नै हामीले अझ मोडिफाई गरेर एडभान्स खालको आफूलाई आवश्यकता अनुसार कसरी बनाउन सकिन्छ। यसमा खासै गाह्रो हुँदैन, सबैमा लगभग यही इफ कन्डिसनले नै काम गर्ने हुन्छ। तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया हामीलाई कमेन्ट मार्फत दिनुहोला अनि हाम्रो यो भिडियोलाई लाइक अनि सेयर गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भोलिका दिनहरूमा पुनः यस्तै रमाइला, रोचक र नयाँ विषय लिएर आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोला। नमस्ते।